आजभोलि लोकल गाउँघरतिर त्यो।
हामीलाई पुग्छ।
यही हो कालो बोदो।
त्यो ठुलो यो पछि।
त्यो कालो बोदो लिनु पर्छ त्यो।
मजासँग जाली हालेर रहेछ।
कहाँ केटा त्यो पेन चाहियो त्यो।
200 लाएर कसैलाई 300, कसैलाई 400, 500, त्यो हामी कभर यहाँ आएको बाबत गर्छौँ। तर हामी गाउँमा चाहिँ छैन खाजा।
हामी जाजरकोट भूकम्प पश्चात हामी तत्काल हामीले इमर्जेन्सीमा रिलिफ र अहिले चाहिँ हामी एउटा पुनर्लाभको कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र अबको दिनमा हामी रिकभरीमा जानुपर्ने, तर राज्यले ढिला गरिराखेको छ। यो सन्दर्भमा जुन खालको एउटा तालिमको आयोजना गर्नुभएको छ, अब यसमा दुई प्रकारको होला। एउटा चाहिँ हामीले पुनर्निर्माणको कुरालाई कसरी जोडेर जान सक्छौँ, कन्स्ट्रक्सन
यो के अरे यो डिजास्टर यो जोखिम व्यवस्थापन गर्दाखेरि बनाउने योजनाहरू, अब त्यस बनाउने पुनर्लाभ क्रियाकलाप बनाउँदाखेरि यो सामाजिक जोखिमलाई पनि ध्यान दिनुपर्छ होइन, त्यो योजना बनाउँदा भन्ने कुराले गर्दा नै हामीले चाहिँ यो टर्मिनोलोजीमा चाहिँ यो सामाजिक जोखिम
अर्को यो भित्र हामीले चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि विचार पुर्याउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो लोकल स्किलहरूलाई नै बढी के गर्नुपर्ने हुन्छ त, प्रमोट गर्नुपर्ने हुन्छ र मटेरियल पनि लोकल
यो डिजास्टर यो जोखिम व्यवस्थापन गर्दाखेरि बनाउने योजनाहरू, अब त्यस बनाउने पुनर्लाभ क्रियाकलाप बनाउँदाखेरि यो सामाजिक जोखिमलाई पनि ध्यान दिनुपर्छ होइन, त्यो योजना बनाउँदा भन्ने कुराले गर्दा नै हामीले चाहिँ यो टर्मिनोलोजीमा चाहिँ यो सामाजिक जोखिम
अहिले आधारभूत अस्पताल लिङ्सा प्रमुख एवं मेडिकल अधिकृतको रूपमा कार्यरत छु। धन्यवाद।
मेन्टेनेन्समा समस्या आयो भने पनि पछि गएर त्यसलाई मेन्टेनेन्स गर्नु पनि सजिलो हुन्छ र त्यो सामग्रीहरू स्थानीय सामग्रीहरू नै प्रयोग गर्दाखेरि पछि त्यसलाई के पनि गर्न सकिन्छ।
हामी जाजरकोट भूकम्प पश्चात हामी तत्काल हामीले इमर्जेन्सीमा रिलिफ र अहिले चाहिँ हामी एउटा पुनर्लाभको कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र अबको दिनमा हामी रिकभरीमा जानुपर्ने, तर राज्यले ढिला गरिराखेको छ। यो सन्दर्भमा जुन खालको एउटा तालिमको आयोजना गर्नुभएको छ, अब यसमा दुई प्रकारको होला। एउटा चाहिँ हामीले पुनर्निर्माणको कुरालाई कसरी जोडेर जान सक्छौँ, कन्स्ट्रक्सन।
हामीले।
यो सामुदायिक वनको कुराहरू होइन, चाहे त्यो प्राइभेट ल्यान्डबाट लिँदाखेरि।
जस्तो लागिरहेछ। तपाईँहरूले